जय मसीह। आज 20 नोभेम्बर 2020 तदनुसार 5 मक्सिर 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आगोको खामो। आज हामी परमेश्वरको वचन प्रस्थान 13 17देखि 22सम्म पाठ गर्नेछौँ। जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यसबेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन। आमेन। प्रस्थान 13:21लाई लेखिका यहाँ जोड दिनुहुन्छ। तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सानो छँदा मेरो घर अगाडि आगो बालेर रमाइलो गरेको क्षणहरू म अझै पनि सम्झन्छु। हालै मेरो छिमेकीले आफ्नो घर बाहिर त्यसरी नै आगो बालेका थिए। त्यहाँ वरिपरिका हावामा काठ बलेको गन्ध आएको थियो र गर्मीयामको त्यो रातमा आगोको पहेँलो ज्वालाले वरपर निकै उज्यालो बनाएको थियो। मेरो छिमेकीको आँगनबाट आएको उक्त तेजिलो प्रकाशलाई देखेर मैले आफ्नो बाल्यकालको सम्झना गरेकी थिएँ। जसै हामी परिवारजनहरू त्यस्तै आगो वरिपरि बसेर मार्समेलो भन्ने मिठाई पोलेर खाँदै थियौँ। मेरो बुबाले आगोलाई एउटा ठुलो खामो हुने गरी धन्काउनुहुन्थ्यो, जसबाट वरपरको आकाश उज्यालो हुने गर्दथ्यो। मेरो बाल्यकालको त्यो सम्झना बाहेक उक्त आगो बाल्ने कार्यले मलाई परमेश्वरले इजरायलीहरूलाई रातको समयमा मरुभूमिमाझ आगोको खामोद्वारा बाटो देखाउनु भएको घटनाको सम्झना दिँदछ। रातको समयमा परमेश्वर इजरायलीहरूको निम्ति आगोको खामो हुनुभएको थियो र उनीहरूको अघि अघि मार्गनिर्देशक भई हिँड्नुभएको थियो। प्रस्थान 13:21-22। आज हामी पनि परमेश्वरको मार्ग निर्देशन आत्मिक अभ्यासहरूद्वारा प्राप्त गर्न सक्दछौँ। मेरो श्रीमानलाई हृदयघात भएपछि मैले पनि आफैलाई डर र भयसहित एउटा मरुभूमिमा हराएको सरह पाएकी थिएँ। यद्यपि मैले प्रार्थना र वचन अध्ययनद्वारा परमेश्वरको प्रेमिलो मार्गनिर्देशन प्राप्त गर्न सकेँ, जसबाट मलाई परमेश्वरको शान्ति मिलेको थियो। साथै मैले आफ्नो श्रीमानको उक्त अवस्थामा सहारा र साथ दिन सक्षम भएकी थिएँ। परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गर्दछ, परमप्रभुले तिमीलाई सधैँ डोर्याउनुहुनेछ। यशैया 58:11। हामीले जीवनमा जस्तोसुकै चुनौतीहरूको सामना गरे तापनि जब हामी परमेश्वरसँग हामीलाई मार्गनिर्देशन र प्रकाश दिनको निम्ति पुकारा गर्दछौँ, तब उहाँको ज्योति हामीमा चम्कदछ। आमेन। आजको विचार, परमेश्वरको ज्योतिलाई पछ्याउनको निम्ति मलाई कस्ता आत्मिक कुराहरूले सहायता गर्दछ? प्रार्थना। विश्वसनीय परमेश्वर, जीवनका अप्रत्याशित मार्गहरूमा हिँड्दा तपाईँले हामीलाई मार्गनिर्देशन दिनुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका डेब्रा पियर्स, अमेरिका। आजको प्रार्थनाको विषय हृदयघात भएका व्यक्तिहरूको निम्ति।